मुगु जिल्ला छायानाथ पिना भन्ने ठाउँमा यस्ता क्या दुर्दशा लाग्या कर्णालीका नाउँमा। दशैंको फुलपाती थियो, एक गाडी बुक थियो, कालबैरीले गरिबलाई कै दिन सुख दियो। यस्तो क्या कालो दिन भयो दशैंको फुलपाती, सुनौ भने आत्मा रुन्छ चिरिदो छ छाती। यति क्या दिनदशा लाग्या 78का साल, 32 जना एकै चियान गरिस पापी काल। छायानाथ रारा 7को भुइर भन्ने गाउँ छ, लग्न सेजिवाल भन्ने मृतकको नाउँ छ। 19 वर्ष उमेर थियो लालबहादुरकी छोरी, बसेछ कालबैरी हेर पिनाभन्दा पोरी। वनभरि रगतै थियो, जिउभरि घाउ थियो, 3 वर्ष मायालु छोरो साथमा भाउ थियो। जयकला बमकी छोरी मानदेवी बम पनि कत्तिका मन खुसी भया घर पुग्यौँ भने। छायानाथ 7 नम्बर वडा उमेर थियो 20, काललाई लाग्ने नै मुद्दा क्यारी पोखरी छ। दीर्घ बुढा छोरी पूजा गाउँ थियो झारकोट, बाली बैंस पापी दैव मुटु लगाइस चोट। 18 वर्षकी थिइन् बहिनी पूजा बुढा, सम्पत्ति नचाहिने रहेछ सुनेपछि कुडा। 33 वर्षे प्यारी बिक कुशलालकी छोरी, यस्तो त देखिन मैले चैत पनि होरी। कुशलालको घर थियो पिना पोरी झ्यारी, बाली बैस बाआमालाई छोड्यौ बहिनी क्यारी। 8 नम्बर सिगाडी बस्ने सन्तोष बिटालु, कै बैरीलाई मुद्दा हालु कहाँ चाहिँ आगो बालु। 22 वर्षे सन्तोषलाई कालले राखेन, यिनकीलाई असाढ्या बाली कार्तिक पाकेन। 12 नम्बर शोभा बस्ने साउन नरवीर, छोरो आउँछ भनी बाउले गरेका हुन् धिर। 23 वर्षे उमेर थियो नाउँ उनुको छाता, बालबच्चाका पिरले रुँदा आँखा भया राता। रोइदिन काट्न गरिगयौ कृष्ण दाजु कन, कोलाई देला मलम पनि बाण लागेका मन। दानसिंह दाईका छोरा शिव रैबस्यारो सुम्ली, रोड यस्तै स्वर्गको बाटो क्यार हुम्ली जुम्ली। श्री साई अमृता छोरी सादोडाका तोब्ला, कसलाई देखाइ शान्ति छैन यी आँसुका थोप्ला। 3 वर्षको छोरो थियो अमृताका पास, यो पिना मसानघाट भयो जाउँदा पनि लास। रूपसिंह कार्की सुम्ली घर रूपकर्णका चेला, आँखा आँसु मुटु गाँठो यी सम्झेका बेला। तुब्लाका महेन्द्र साई बाइगया साराले, स्वर्ग पुग्ने बाटो काट्यो हाम्रा सरकारले। बाँके राजा 22 वर्षका नाम थियो प्रदीप, लैजाने कालबैरीकन के लाग्ने छ सिप। छायानाथ 1 नम्बर वडा चन्द्रप्रकाश झाम, फेरि फर्की आउने हौ क्या कठै शिवराम। आदित्य विक्रम पनि भया परलोक, मर्ने गयौ रुँदै छोड्यौ बाँच्ने कन शोक। हाँस्ने खेल्ने उमेर थियो टोपबहादुर बिष्टको, कालले लैजाने बेला काम छैन इष्टको। छायानाथ झ्यारी गाउँकी भगवती चन्द, लाउखाउ भन्ने उमेरमै भयो अन्धधन्ध। आदित्य कामी 23 वर्षको रुमसोरुकोट, नेताज्यूले विकास गर्या स्वर्ग जाने रोड। 16 वर्षे सुस्मिता बम छोरी हुन् धर्मकी, क्या भन्नु कालबैरीकन क्या भन्नु कर्म थिए। बसन्त भण्डारी पनि भर्खरैका ठेटा, यस्ता बाटा नाक फुराउँदा नेपालका नेता। सिगाडी बाँचेका छोरा नाम थियो नवीन, कठैभरि मुगालीले कसको खाया ऋण। मर्ने सबलाई श्रद्धाञ्जली वैकुण्ठ बास होइजा, बाँच्नेलाई स्वास्थ्य लाभ मेरो भेटाउने आश होइजा। गाडीका चालक थिया दानबहादुर रावल, 35 वर्ष उमेरमै कहाँ छोड्यौ छावल। सरिता खड्काको पनि घर थियो चराप, मानबहादुर दाजुले पनि क्या गरे सराप। 20 वर्ष कलिलो उमेर केही दया लागेन, लाउखाउ भन्ने उमेरमै कालले राखेन। कर्णसिंह बुढाको घर 14 नम्बर बाम, 22 वर्षमै परलोक भयो कठै शिवराम।
यी कर्णसिंह थिया कठै बिर्खसिंहका छोरा, कोहीलाई यस्ता कोहीलाई त्यस्ता भाबिनीका होरा। मानबहादुर कुमालका छोरा नाम मनरूप, रोइदिन काट्न हुने भया चैत वैशाख धुप। 25 वर्ष उमेर थियो भीसोरू कोट, फुलपातीले मुगालीका मुटी लायो चोट। छायानाथ 1 नम्बर वडा चन्दादेवी मल्ल, 23 वर्षमै छोडी गयौ देखिने नै झल्ल। राममाया झामोको घर 6 नम्बरको बालै, कि बैरी जन्जाल्या माया कि त बैरी कालै। 19 वर्ष उमेर थियो अङ्ख झामकी चेली, तिम्रा लागि मेरा आँसु सुक्ने छैनन् डेली। बद्दीराम साउदका छोरा बाइगया अमर, गाई भैँसी घाँस हाल्न भया दसैँका जमरा। ओठ जुङ्गा नआएका 18 वर्षका, कसकै दिन छन् रोइ रोइ काट्न कसकै दिन हर्षका। रोबा गाउँ दानबहादुर बुढा छोरा हुन् प्रकाश, बालबच्चा भइगया भनी मान्नु छैन आश। 22 वर्ष उमेर थियो प्रकाश बुढाको, दैव तैँले गरिस् अहिले ओरैन पुडाको। 5 वडा अजय कार्की घर कार्की बाडा, जम्मै नभेटिने गरी बाइगया छौ टाढा। कहाँ गयौ कमला दिदी प्रेम राहुललाई छोडी, बाली भैँसा छुटाइदियो भगवान्ले जोडी। 32 वर्ष कमलाले छोडी गइन् पियारा, रुखका पात हेर्न भया दसैँ र तिहारा। सुनबिक 22 वर्षका बस्दा थिया जिउला, रुँदै छाडी स्वर्ग गयौ कठै रानी पिउला। रोइदिन काट्न गरी गयौ कृष्ण दाजु कन, कोलाई देला मलम पनि बाण लागेका मन। दानसिंह दाईका छोरा शिव रैबस्यारो सुम्ली, रोडैन स्वर्गको बाटो क्यार हुम्ली जुम्ली। श्री साई अमृता छोरी सातवडाका तोब्ला, कसलाई देखाइ शान्ति छैन आँसुका थोप्ला। 3 वर्षको छोरो थियो अमृताका पास, यो पिना मसानघाट भयो जाउँदा पनि लास। रूपसिंह कार्की सुम्ली घर रूपकर्णका चेला, आँखा आँसु मुटु गाँठो यी सम्झेका बेला। टुप्लाका महेन्द्र साई बाइगया साराले, स्वर्ग पुग्ने बाटो काट्यो हाम्रा सरकारले। कठै मेरा कर्णालीमा यस्तो नहोस् कहिले, मनका पीडा थाती राख्दै बिदा हुन्छु अहिले। ध्यान दिइकन सुन्नुहोला मेरा मनका कुरा, कै तालाबमा पौडी खेल्छौ यी माछाका भुरा। ध्यान दिइकन सुन्नुहोला मेरा मनका कुरा, कै तालाबमा पौडी खेल्छौ यी माछाका भुरा। हस् त, धन्यवाद।